त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धु जगत्पते, गोपेश गोपिका कान्ता राधा कान्त नमो नमः। गुरुचरणमा नमन गर्दै आज हामी पुनः प्रस्तुत गर्दैछौँ यो ईश्वरको अंश जीवको घर, जीवको मन्दिर मानव देह। मानव देह परमात्माले यति ठुलो क्षमता खजना यहाँ राखिदिनु भएको छ, अति ठुलो खजना छ। त त्यस्तो खजना परमात्माको कृपाबाट यहाँ सुरक्षित भएको खजना छ, क्षमता छ, ज्ञानको भण्डार छ। तर पनि आज यो ईश्वरको अंश जीव परमात्मा जस्तो नभएर अर्कै किसिमको देखा पर्यो। यो जीवको मन्दिर, यो जीव बसेको त्यस्तो परमात्मा शक्तिशाली परमात्माको अंश बसेको यो देह आज तडपिएको छ, भड्किएको छ, निरीह बनेको छ, समस्याबाट पीडित छ, समस्यै समस्याले मा बल्झिएको छ। कहीँ कहीँ त देखिन्छ पनि शान्ति नभएर अशान्तिले पिरलिएर तडपिएर यो देह नै त्याग गरेको छ, परमात्माको मन्दिरै त्याग गरिदिएको छ। अग्निमा प्रवेश गर्छ, नदीमा प्रवेश गर्छ, विभिन्न हत्कण्डा प्रयोग गरेर देह त्याग गरेको देखिन्छ। हो परमात्माको मन्दिर हो, हरेकमा क्षमता छ, यहाँ परमात्माले राखिदिएको क्षमता, त्यो राखेको थाहै छैन उसलाई के छ के छैन। तर मान्छे चाहिँ दुखी छ। किन दुखी छ हजुर? यसैको समाधानको निम्ति हामी कै दिनदेखि हाम्रो प्रवचन चलिरहेको छ। यदि यो हरेकले बुझ्न पर्ने कुरो छ, गुरुले बुझ्न पर्ने कुरो, गुरुको आशीर्वाद प्राप्त गर्नै पर्ने कुरो छ। प्रभु किन यो जीव यस्तो भयो, निरीह किन भयो, यसको लागि केही विचार गर्न पर्ने कुरो देखा पर्न गएको छ। अब कसरी तपाईँ हामी सबैले यसको एउटा निकास निकाल्नै पर्ने देखिएको छ। कहाँ अल्झिन पुग्यो? जीव अल्झियो कि देह अल्झियो कि इन्द्रियको कारणले यस्तो भयो कि मनका कारणले भयो कि बुद्धिका कारणले यस्तो भयो कि यो जडका कारणले चैतन्य किन यस्तो बन्यो, किन यति निरीह बन्यो? यो त आखिर ईश्वरको मन्दिर हो नि, त्यो परमात्माको वास त यहाँ छ नि हृदय आकाशमा। त्यस्तो आकाश आत्मा छ यहाँ, त्यो परमात्माको अंश आत्मा छ, परमात्माको अंश जीव यहीँ छ, ईश्वर अंश जीव अविनाशी। तर यति निरीह किन बन्यो? अभावै अभावको सामना खेप्न परेको छ, कसैले खेप्नै सकेका छैनन्, अभावको सामना गर्नै सकेका छैनन्। यो किन यस्तो भयो? यसको समाधान के छ?
कसरी यसलाई यो ज्योति जलिरहेको छ, परमात्माको अंश त ज्योति त बलिरहेको छ, किन बाहिर प्रकट भएन कि हामीले देख्न सकेनौँ कि यो नजरले, यो आँखाले देख्न सकेन कि कुन नेत्र चाहिने हो, त्यो नेत्र कसरी त्यसलाई खुलाम्ने होला, त्यो नेत्र कसरी खुल्छ, त्यो परमात्मालाई दर्शन गर्ने नेत्र कसरी खुल्छ, यही कुरालाई आज हामी उजागर गर्न केही दिनदेखि लागेका छौँ, तर समस्याको हल गर्न सकिएको छैन। यसमा म परमात्मासँग म ध्यान गर्छु, अनुरोध गर्छु, हे प्रभु, किन यो विवेक किन त्यहाँ पुग्न सकेन, यो विचार त्यहाँ पुग्न सकेन, कसरी अनुग्रह किन भएन, अनुग्रहको हामी अपेक्षा गरिरहेका छौँ, परमात्माको अनुग्रहको हामी अपेक्षा गरेका छौँ। अवश्य पनि यसको समस्याको हल गर्न नै हामीले परेको छ। त्यसको लागि परमात्मा स्वयं परमात्माले अनुग्रह दिनै पर्ने कुरा देखिएको छ। हे प्रभु, अनुग्रह देखिएको छ, दिनै पर्ने अवस्था देखिएको छ, कसरी हुन्छ यसको समस्याको हल गर्नै पर्ने कुरो देखिन आएको छ। प्रभु, अनुग्रहको हामी अपेक्षामा छौँ। अनुग्रह कसरी प्राप्त गर्न सकिन्छ प्रभु, यसको निकास कसरी गर्न सकिन्छ, कसरी जीव सुखी हुन्छ, हरेक जीव सुखी कसरी हुन्छ, यो विषयमा हामी तडपिरहेका छौँ। यसैको लागि हामी कई दिनदेखि निकासको खोजीमा छौँ, तर निकास निस्किन सकेको छैन। दयावान हे प्रभु, हे दया सागर, सचिदानन्द रूपाय विशेष प्रत्यादिए तबे, सचित आनन्द स्वरूप हे प्रभु, सच्चित आनन्द स्वरूप प्रभु, यसको लागि हामी क्षमा याचना गर्छौँ, प्रार्थना गर्छौँ। किन अनुग्रह प्राप्त गर्न सकेन र यसको निकास किन निकाल्न सकेन, यो ईश्वरको अंश ईश्वर जस्तो किन भएन, किन प्रत्याभूति हुन सकेन, यो कसलाई गरेर हुने हो त्यो पनि थाहा छैन। प्रत्याभूति हुने यो जीवलाई हो कि यो मन मस्तिष्कलाई हो कि त्यो पनि थाहा छैन। कसरी कुन ईश्वरको अंश कहाँ बसेर दर्शन गर्ने कसरी हो, गरेको छ कि छैन कि त्यो पनि थाहा छैन। त्यो एउटा प्रत्याभूति बनोस् भन्ने हामी कामनाका साथ कै दिनदेखि लागेका छौँ। न छ भएको छ र थाहा नपाएको हो। थाहा पायो भने त अब यहाँ हाम्रो देखाइमा त मन बुद्धि अगाडि छ, तिनले विचार गर्छन्, तिनले पनि गर्न सकेका छैनन्। जीव दुखी देख्दा साह्रै हामी दुःखदायी छौँ, टिस लागेको छ, सारा जीव तडपिएको हिँड्दा, दुःखको सागरमा पौडिएको देख्दा साह्रै दुःख लागेको छ। नारकीय जीवन बिताउनेहरूप्रति सहानुभूति मात्र छ, अरू केही गर्न सकिएको छैन प्रभु। त्यसैको लागि हामी कै दिनदेखि प्रवचन हाम्रो चलिरहेको छ र यो ईश्वरको अंशलाई ईश्वरैको रूपमा देख्नको इच्छा छ, ईश्वरैको स्वरूपको शक्तिवान देख्न इच्छा छ, दर्शन गर्न इच्छा छ भन्ने हामी कामना गर्छौँ, भन्ने हामी अनुरोध गर्छौँ र त्यस्तै बनाउन हामी यो प्रवचन गरेका छौँ। अब जीव कहाँ भुल्यो त, त्यसको लागि पनि हामी खोजी गर्छौँ र हामी देख्छौँ यो परमात्माले जगत सृष्टिको क्रममा, यस जगत चराचर जगत सृष्टिको क्रममै माया शक्तिलाई अगाडि सारेको पाइन्छ। सृष्टिको क्रममा माया शक्तिलाई अगाडि सारेर सृष्टि गरिएको यहाँ देखिन्छ। माया दक्षिण प्रकृति सुयति सचराचरम, त्यो मायालाई नै अध्यक्ष बनाएर यो जगतको सृष्टि सुरु भएको छ। माया शक्ति, प्रकृति शक्ति, प्रकृति र पुरुष दुई शक्ति, एउटा प्रकृति, एउटा पुरुष, एउटा अर्को प्रकृति, दुई शक्ति मिलेर यो जगतको सृष्टि भएको छ। नाटकीय पाराबाट सृष्टि भएको देखिन्छ। नाटकका पात्र, यी सबै नाटकका पात्र हुन्। आफ्नो आफ्नो भाग, आफ्नो गर्ने कार्य बोकेर यहाँ आएका छन् र त्यसैमा सबै व्यस्त छन्, आफ्नो क्रियाकलाप देखाइरहेका छन्, त्यसैमा नाटकीय पाराको एउटा अभिनय गरिरहेका छन्, अभिनयमा व्यस्त छन्। तर बुझेर हो या नबुझेर हो, सबैले बुझेर होला, मैले नबुझेर अभिनयमा म जुटिरहेको छु, परमात्माले दिएको नाटकको अभिनयमा म जुटिरहेको छु, तर म अज्ञान अवस्थामा म कुदिरहेको छु, जुटिरहेको छु। त्यसैलाई ज्ञानजन्य बनोस्, हाम्रो उद्देश्य यही हो, त्यसैलाई ज्ञानजन्य बनोस्। परमात्माले दिएको नाटकका पात्रहरूलाई त्यो ज्ञानजन्य बनोस्, हाम्रो उद्देश्य यही हो। अब ठुल्ठुला ऋषि महर्षिहरू पनि मायाको खेलबाट पतन भएका छन्। धेरै ऋषि महर्षिहरूको विचार गर्न सकेका छैनन्। ठुल्ठुला ऋषि महर्षिहरूले पनि यसको विचार गर्न सकेका छैनन्। त्यसर्थले अब हामी पनि कसरी सक्छौँ होला? हामी पनि सक्दैनौँ। र यो सकौँ, कसरी यो अनुप्रत्याभूति गरौँ भन्ने यही कामनाले हामी अघि बढिरहेका छौँ। हाम्रो प्रवचन चलिरहेको छ, हामी प्रवचन गरिरहेका छौँ, हामी वाद विवाद गरिरहेका छौँ र यो प्रत्याभूत बनोस् भन्ने कामना गर्छौँ। र मायाले यतिसम्म सबैलाई भुलाएको देखिन्छ, यतिसम्म भुलाएको देखिन्छ कि अब भएको कुरालाई छैन, नभएकोलाई हो भन्ने बनाइदिने क्षमता छ। भएको शक्ति छैन, छैन, नभएकोलाई छ भन्ने मायाको त्यस्तो किसिमको एउटा के छ भन्दाखेरि त्यस्तो शक्ति छ, माया शक्तिको त्यस्तो किसिमको शक्ति देखा पर्छ। जस्तो ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै वा नापर, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै नापर। यो जगत त सत्य हो, जगत मिथ्या, ब्रह्म सत्य जगत मिथ्या। ब्रह्म सत्य हो तर ब्रह्मको सत्य हो भन्ने प्रत्याभूति नै छैन। मायाको कारणले हो या के हो, मायाको कारणले। अब त्यस्ती मोहिनी स्वरूप मायाको जालमा परेर मान्छेको यो अवस्था भयो। यो मायाको खेलमा, यो भुमरीमा घुमिरहेको हुँदा अव्यक्त नाम्नी परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कार्यान्वयेया सुधिदैव माया यया जगत सर्वमिदं प्रचूयते। मायाको शक्ति यस्तो छ। कसरी बुझ्ने? भएको कुरालाई छैन बनाइदिने, नभएकोलाई छ बनाइदिने, प्रष्ट प्रमाणसहित छ बनाइदिने, घुमाइदिने, मान्छेको यो विचार घुमाइदिने, रेङ्गाइदिने प्रकृतिको काम। सन्नाप्य सन्ना पिव्यात्मिकानो भिन्नाप्य भिन्ना पिव्यात्मिकानो संज्ञाप्य नंज्ञा पिव्यात्मिकानो महाभूतानिर्वचनीय रूपा। अब सँगै हो कि सत हो कि असत हो कि, ब्रह्म सत हो कि असत हो कि, माया सत हो कि असत हो कि, थाहै छैन। भुलाइदियो।
कसरी भुले, कसरी के को कारणले भुले? माया सत हो कि असत हो? जगत सत हो कि असत हो? ब्रह्म सत हो कि असत हो? अनौल बनाइदियो। म नङ्गा छु कि कपडा लाएको छु? म सँगै सँगै छु कि एक्लै छु? कस्तो छु म? कस्तो छु, कस्तो छु? म कर्ता हो कि भोक्ता हो कि द्रष्टा हो कि म के हो, के हो? म को हो? यो म हो कि यो म हो कि यो शरीर म हो कि यो देह यो कपडा म हो कि ब्रह्मतत्त्व म हो कि? यसमा अन्नोल छाइदियो। हेर्दा हेर्दै फाटेर जान्छ, हेर्दा हेर्दै कुहिएर सडेर जान्छ। कसरी म भन्ने? ब्रह्म भएको ब्रह्मतत्त्व देखाइ परे होइन, कसरी सत्य मान्ने? यो अनिर्वचनीय रूपा, यो बनाम्ने अनिर्वचनीय मोहिनी स्वरूप मायाको कारणले, त्रिगुणात्मिका मायाको कारणले यस्तो अवस्था यहाँ देखा परेको छ, देखिएको छ यो अवस्था। त्यस कारणले गर्दाखेरि यो अवस्थालाई एउटा निकास पुर्याउन सकौँ भन्ने आजको हाम्रो उद्देश्य हो। यसलाई निकासमा पुर्याउँ, कसरी पुर्याउँ? यसलाई निकासको बिन्दुमा पुर्याउँ, यथार्थतामा पुगौँ भन्ने हाम्रो आजको मूल उद्देश्य यही हो। यही उद्देश्य परिपूर्तिलाई हामी अध्ययन गर्छौँ, शिक्षाको नि अध्ययन केही गर्छौँ, गरेका थियौँ, गर्छौँ, गरिरहेका छौँ। अब हो शास्त्र भन्छ, त्यो शिक्षा शिक्षा होइन। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो शास्त्र निष्फल, त्यो वास्तविकता कुरो बुझाउन नसक्ने शास्त्र शास्त्रै होइन, त्यो निष्फल छ, त्यसले फल दिन सकेन। यथार्थ कुरो बुझाउन नसक्ने, पानी खाएर तिर्खा मेट्न नसक्ने, पानी किन पिउने, खाना खाएर भोक मेटाउन नसक्ने, खाना के खाने, त्यो शास्त्र गलत भयो। अभिज्ञाते परे तत्त्व शास्त्राभि त्यस्तै निष्फल। त्यो प्रत्याभूति दिन सकेन भने शास्त्र निष्फल हो। शास्त्रले त प्रत्याभूति दिनुपर्छ, बल्ल त्यसलाई शास्त्र भनिन्छ। प्रत्याभूति दिन सकेन, परमात्माको प्रत्याभूति दिन सकेन भने त्यो शास्त्र बेकाम छ है। पारमार्थिक शास्त्र, सांसारिक होइन, पारमार्थिक शास्त्रले परमात्माको प्रत्याभूति दिन सकेन भने त्यो शास्त्र निष्फल छ। विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो शास्त्रले प्रत्याभूति दिइसक्यो, प्रत्याभूति दियो परमात्माको विषयमा थोरै थोरै भने पनि प्रत्याभूति दियो भने शास्त्र निष्फल छ, शास्त्र काम छैन, त्यसलाई छोडिदियो, छोड्न पर्छ। त्यो शास्त्रभन्दा धेरै गुणा परमात्माको शक्ति तेजिलो छ, शक्तिशाली छ, त्यो शास्त्र काम छैन। त्यो शास्त्र त कुनै एउटा स्टोरमा थन्किएर बसेका हुन्छन् नि, पुराना सामानहरू गोदाममा थन्किए जस्तै थन्किएर बस्यो, त्यसो काम छैन। यो शङ्कराचार्य गुरुले भन्नुहुन्छ, शब्दजाल महारण्य चित्त भ्रमण कारण। यो शब्दको जाल जो छ, यो महारण्य धेरै चाहिँ के अरे गहन छ। अरण्य जङ्गलमा जसरी जीव हराएर तडपिएको हुन्छ अरण्य ठुलो जङ्गलमा, त्यस्तै यो संसार सागरमा यो जीव तडपिएको छ, हराएको छ, परमात्माबाट हराएको छ, अलग भएर हराएको छ। शब्दजाल महारण्य अरण्य चित्त भ्रमण कारण, शब्दजाल महारण्य चित्त भ्रमण कारण अरण्य जङ्गलमा हरायो यो जीव, तडपियो। आमा नछोडेको बाछो कस्तो हुन्छ, कराइरहेको हुन्छ, रोइरहेको हुन्छ, तडपिरहेको हुन्छ, बोलाइरहेको हुन्छ। त्यसरी यो जीव हराएको हो कि मन हराएको हो कि बुद्धि हराएको हो कि एक्लै परेको हो कि आत्तिएको हो कि के हो, त्यो पनि थाहा छैन। यस्तो किसिमले तडपिरहेको छ, एक्लै भएको छ।
अब अत प्रयत्न ज्ञातव्यम तत्त्वज्ञान तत्त्वमात्मन। त्यसकारण यो शब्दजालमा पर्नभन्दा शब्दजाल महारण्य चित्त भ्रमण कारण अत प्रयत्न ज्ञातव्यम तत्त्वज्ञान तत्त्वमात्मन। त्यसो हुँदा यो शब्दजालतिर पर्नुभन्दा बरु तत्त्वज्ञानी महात्मालाई खोजेर सोझेर बुझेर उसको शरणमा पुगेर गएपछि काम छिटो छिनिन्छ है। तत्त्वज्ञानी महात्मासित पुगेर यसको वास्तविक कुरा बुझ्न सके त्यसबाट छिटो निकास निस्किन्छ। तत्त्वज्ञानी गुरु भन्यो शास्त्रले धेरै कुरा यो कुरो भन्यो। अभिज्ञाते परे तत्त्व धेरै धेरैले भने। तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तमम शब्दे परे च निष्णातम ब्रह्माण्यो पसमाश्रयम। भागवत 11:3-21 मा भागवतले त्यसरी भन्यो, गुरु बिनु भवनिधि तरै न कोही। वाल्मीकि रामायणले यो कुरो भनेको छ, गुरु बिनु भवनिधि तरै न कोही। गुरु बिनु होइ कि ज्ञान, गुरु बिनु ज्ञान हुन्छ र हुँदैन। तस्मात् गुरु प्रपद्येय जिज्ञासु, तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तम। गुरु नै सबैभन्दा तत्त्वज्ञान दिने गुरु नै हुन्। गुरुभन्दा अर्कोले यो कुरो दिन सक्दैनन्। तस्मात् गुरु प्रपद्येय जिज्ञासु श्रेय उत्तम। गुरुबाट नै यो ज्ञान, गुरुको कृपा भएपछि मात्रै यो ज्ञान प्राप्त हुन्छ। यो कुरो अष्टावक्र महामुनिसँग जनक महाराज हात जोडेर बिन्ती गर्नुहुन्छ। कस्तो गरेर हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले हे प्रभु। कथम ज्ञानमवाप्नोति कथम मुक्ति भविष्यति, वैराग्य च कथम प्राप्य मेतत् ब्रूहि पितामह। हे प्रभु, कसरी हुन्छ मलाई तत्त्व ज्ञान दिनुहोस्, यथार्थ ज्ञान दिनुहोस् भनेर आत्मसमर्पण गर्नुहुन्छ। आत्मसमर्पण गर्नुभयो र यदि तिमी ज्ञान नै चाहन्छौ भने तिमी शान्ति, सरलता, दया, प्रेम अँगाल, मनको पछि नलाग, इन्द्रियको पछि नलाग, विषयान विषवत्य, यी विषयलाई विष जस्तो मानेर फालिदेऊ, छोडिदेऊ। अब कसरी भन्दा यी विषयहरूले कसरी उ गर्छन् भने, अब एउटा ज्ञानी उसमा निक्ल्यो, जस्तो एउटा नेता उसमा निक्ल्यो, नेता, राष्ट्र प्रमुख, मन्त्री, राजा भ्रमण गर्न निस्क्यो भने त्यहाँ एउटा राष्ट्र प्रमुख छ, 100 जना उसका वरिपरि गार्ड छन्, 100-150 जना उसका गार्डहरूले उसलाई छेकेर उसको गन्तव्यमा पुर्याउँछन्, उसको यात्रा जहाँ हो त्यहाँ पुर्याउँछन् र सर्लक्क उसलाई बिचा घुमाएर देखाएर लिएर आएर उसको क्वार्टरमा लगेर उसलाई छोड्छन् र आफू आफ्ना क्वार्टरमा बस्छन्। उसको दरबारमा उसलाई भित्र छोड्छन्, वरिपरि बार छ, कहीँबाट जाने ठाउँ छैन र गेटबाट भित्र लगेर, ढोकाबाट भित्र लगे, आफू ढोकाको छेउमा बसे गार्डहरू। त्यस्तै यो जीवका पनि हजारौँ गार्ड छन्, सयौँ गार्ड छन्।
काम क्रोध लोभ मोह अहङ्कार रूपका गाडहरू छन्। मन बुद्धि चित्त अहङ्कार इन्द्रियहरू छन्, इन्द्रियका विषय छन्, मन बुद्धि छ, अन्तस्करणको झुन्ड एउटा छ र तिनका पनि गाडका गाड छन्। ती गाडका पनि गाडका गाड छन्। गाडका गाड के हुन् भने सङ्कल्प, निश्चय, चिन्ता र अभिमान। काम क्रोध लोभ मोह अहङ्कारका गाड चिन्ता, सङ्कल्प, अभिमान र निश्चय रूपका गाड छन्। मन बुद्धि चित्त अहङ्कार छन्, इन्द्रियहरू छन्, विषयहरू छन्, त्रिगुणबद्ध विषयहरू अनन्त अनादिदेखि यो देहमा चित्तमा अटेस मटेस गरी बसेका विषयहरू, कामनाहरू, तितिक्षाहरू सबै निक्लिन्छन्, जीवका पछि लाग्छ। जीवको फेरि सोच के परमात्मा जस्तै परमात्माको अंश भएको कारणले जीव पनि कस्तो छ भनेदेखि ऊ द्रष्टा मात्रै हो, शक्ति सम्पन्न परमात्माको अंश नै हो। तर शक्ति सम्पन्न परमात्माको अंश ऊ आफू काम गर्दैन, केही गर्दैन। म भक्त, अहम भक्त पराधीन, म त भक्तको अधीनमा छु है, म केही गर्दिनँ, भक्तले जे भन्यो त्यही मान्छु, मेरा भक्तको अधीनमा म छु, भक्तले जे भन्छन् त्यही गर्छु भनेर द्रष्टा भनेर हेरिरहने, असाध्यै ड्युटिफुल कर्मचारी जस्तै हेरिरहने। र त्यो जीव यात्रा गर्छ। त्रिपुरै पुरै पुरै क्रीडते यस्य जीव, तिनवटा पुरमा यात्रा गर्छ उसले, हेर्छ, द्रष्टा बनेर हेर्छ। तिनवटा ठुल्ठुला सहर जस्तो राष्ट्र प्रमुखले जान्छ नि आफ्नो सहर यात्रा गर्न, त्यस्तै यात्रा गर्छ यो जीवले। त्यो बेलामा यसका हजारौँ गाडीहरू अघि र पछि लागेका छन्, एउटा जीवको अघि पछि, कहाँको को छ, कहाँ हो जीव, कुन हो कुन हो, सब म हुँ भन्ने। तिनीलाई उपाधि बनाएर काम गर्ने जीवले, अनि म हुँ भन्ने छन्, म हुँ भन्ने छन्, म हुँ भन्ने छन्, वरिपरि हिँड्छन्, अर्काको इज्जत अस्तित्वलाई नै नकार्दै, त्यसलाई पनि आँखा तार्दै, अर्काको सौन्दर्यतामाथि आँखा गाड्दै, अर्काको सम्पत्ति यस कृतिमाथि नै नजर गाड्दै हिँडेका छन्। अहम कर्ता अहम भोक्ता, महम तिमीलाई तार्ने, महम तिम्रो लागि गरिदिने, मेरो लागि केही गर, महम गर्ने भनेका छन्, वरिपरि हिँडेका छन्। हामीले हिजो पनि गरेको हो। विश्व जाग्रत अवस्थाको यो संसारमा, यो सहरमा, जाग्रत रूपी यो सहरमा यात्रा गर्छ। विश्वरूपी यो सहरमा यात्रा गर्छ जीव। आहो शरीरम रथमिन्द्रियाणि, यो शरीरलाई रथ बनाएर हिँड्छ। यो मायाबाट कल्पित छ, त्यो पनि घुमाई फिराई मायाको शक्ति नरकतिर लाने, नरक भर्ने। अनि स्वप्नको अवस्थामा तैजस भावमा, स्वप्न अवस्थामा स्वप्नरूपी सहरमा यात्रा गर्छ। अनि सुसुप्ति रूपी अवस्था सहरमा यात्रा गर्छ। सुसुप्तिमा यात्रा गर्दाखेरि पनि सबै इन्द्रिय निधाए, तर ऊ निधाएको छैन, जीव द्रष्टा बनेर हेरिरहेको छ। त्यस्तो जीव सुसुप्तिमा पनि छ। अब त्यसरी हिँडिरहेको छ जीव भनेपछि जीवको अवस्था त्यो छ। अब कसरी हिँड्ने, कसरी बुझ्ने? राष्ट्र प्रमुखको भन्दा ठुलो दलबलसहित हिँडेको हुन्छ। राष्ट्र प्रमुखका 100 जना अङ्गरक्षक गाड अघि पछि लाग्नेहरू छन् भने उसका त 100भन्दा डबल त्रिबल 100 हुन्छन्, त्रिबल 100 हुन्छन्। त्यसरी हिँड्छ र हिँडेपछि उसले कसैलाई उतै उतै बोल्ने, उतै उतै काम सम्पन्न गर्छन्। त्यसरी हिँडेका छन्। र जीवले जीवद्रष्टा हो, हेरिरहेको छ। यदि त्यो काम मन परेन त्यही दिन जीव त्यो उसको पछि लाएर जीवले चाहिँ अलिकति यो दियाले केही नमिठो गर्न थाल्यो, मन बुद्धि चित्त अहङ्कारले केही नमिठो गर्न थाल्यो भने उसको चित्त बुझेन भने उतिखेरै छोडिदिन्छ। यात्रा न यात्राकै क्रममा छोड्छ, जहाँ मन लाग्यो त्यहीँ छोड्छ, सेकेन्डमा छोडेर हिँड्छ, सबै अलपत्र मुद्दा बनाएर हिँड्छ। त उसको इच्छा हुन्जेल बस्छ। त्यसरी बसेको छ जीव यो रथमा, त्यसरी बस्छ। यो जीव यो रथमा बसिरहेको छ र प्रकृतिले यो घुमाइरहेकी, आफ्नो नाटक घुमाइरहेकी। त पुरुष पनि साथैमा छन्। त पुरुषले प्रकृति र पुरुष त चाहियो नि। यो संसारमा पनि प्रकृति र पुरुष भएर संसार चलेको छ। एउटा प्रकृति अर्को पुरुष, हैन? प्रकृति अलिकति घमण्ड बढी हुन्छ प्रकृतिमा। अहिले पनि हामी विचार गर्छौँ पुरुषभन्दा प्रकृतिमा अलिकति अहम बढी हुन्छ। काम गराउनै चाहन्छन् उनीहरू प्रकृतिले, उनले आफ्नो कुरो अगाडि पार्न खोज्छन्, पार्नै खोज्छन्। जसै पनि घुमाइ फिराइ गरेर प्रकृति अगाडि हुनै पर्छ। हिजोदेखिको यो हो, परापूर्वदेखि प्रकृति अगाडि नै हुन खोज्ने यो सृष्टिको क्रम यही हो, सृष्टिदेखि नै यही हो। अहिले पनि हाम्रो समाजमा र भोलि पनि प्रकृतिले भनेको कुरो हुनपर्छ। त पुरुषलाई निरीह बनाइदिन्छन्, उनले भनेको कुरामा पुरुषलाई हिँड्न पर्छ। जाम यता, यता होइन, यता जाम, यता होइन भन्ने बनाइदिन्छन्, हिँडाल्छन्। त पुरुष भन्छन्, पुरुषको भनाइ के छ भनेदेखि होइन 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 होइन, त्यता म जाने होइन, यता हो जाने, यता हो जाने। यो मायाको पछि लागेपछि त जीवन बर्बाद हुन्छ। 84को जन्जालमा यो पर्छ, 84को जन्जालमा पर्छ, 84 लाख योनिमा खस्छ, नरकमा खस्छ, खसालिदिन्छन् यी प्रकृतिले, यी मायाको जालमा खसाइदिन्छन्। यता जाने होइन, यता हो, यता स्वर्ग वैकुण्ठ जानुपर्छ, त्यसरी जान हुन्न। यो हो रथ हो, परमात्माको रथ हो, प्रकृतिबाट बनेको। मेरो एउटा मात्रै सामान छ पुरुषको, एउटा सामान छ, त्यत्रो रथभरि त्यत्रा गाड हो प्रकृतिका, पुरुषका एउटो छ, एउटो सामान छ। चक्रे विमानम रथिनाम त जीवम धनुरी तस्य प्रवणम पठन्ति सरम त जीवम परमेव लक्ष्यम। एउटा धनु छ, यदि सबै संसारबाट तिमी विचलित भयौ, आत्तियौ, तडपियौ, भड्कियौ, निरीह बन्यौ, शक्तिहीन बन्यौ भने एउटा धनु चलाइदेऊ, ट्याक्क यहाँबाट गोली परमात्मासँग सिधै धनुरी तस्य प्रवणम पठन्ति सरम तु जीवम परमेव लक्ष्यम, परमात्मासँग त्यो धनुले पुर्याइदिन्छ। चल धनु, नचाउ त्यतातिर, सकेनौ भने चलाऊ, धनु चलाऊ। सरम तु जीव, त्यो सर चलाइदेऊ, परमेव लक्ष्यम, परमात्मासित सिधै पुग्छ। यदि चलाउन सकेन भने जाऊ गुरुसँग, तदित्ति पाणिपातेन परिप्रश्नैन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानी न तत्त्वदर्शिनी, तत्त्वदर्शी गुरुसित जाऊ, गुरुले चाहिँ भनिदिनुहुन्छ यसरी सर चलाऊ, धनु चलाऊ। गुरुले त्यो धनु चलाइदिनुहुन्छ। तिमीसित के छैन? सबै छ। के छैन? सबै छ।
किन गरिब भएको? सबै यति सम्पन्न छौ, सर्वसम्पन्न। जाऊ पहिला तिमी देऊ, दिँदै दिन्नौ, आफू मात्रै लिन खोज्छौ। देऊ, यस्तो सर्वसम्पन्न परमात्माले बनाइदिएको शरीर छ, शरीरमा यस्तो विवेक बुद्धि विचार छ, यति क्षमता छ यसले विचार गर्ने हो भने ठुल्ठुला ऋषि महर्षिले गरे जस्तो क्षमता छ यहाँ। कसैले क्षमता यति छ भन्ने बुझेका छैनन्। जतिसुकै ज्ञानी हुन् बुझ्दैनन्, छैन तिनको क्षमता छैन। जतिसुकै जो हुन् विज्ञानी ज्ञानी विज्ञानी हुन्, छैन छैन तिनको क्षमता छैन। यहाँ कति क्षमता छ भन्ने तिनलाई थाहै छैन। तिनले 10, 15, 20% प्रयोग गर्न सकेका छैन, त्यति क्षमता छैन। ऋषि महर्षिले 50-60% प्रयोग गरेर यो देश यो विश्व परमात्मालाई आफ्नो वशमा पारे। परमात्मा स्वयं यहीँ बोलाए, ध्रुवले बोलाए केही पर्सेन्ट प्रयोग गरेर यहीँ, वाल्मीकिले बोलाए यहीँ, हनुमानजीले बोलाउनु भयो यहीँ, काखमा बसाल्नु भयो भगवान रामले। धेरै गोपीहरूले बसाले, साथमा लिएर नाचे गाए। त्यो क्षमता यहाँ छ, प्रयोग गर न। निरीह बनेर हिँड्ने छैन भन्ने। एक दिनको कुरा हो, बुद्ध भगवान धेरै धेरै चेलाहरू लिएर बसिराख्नु भएको ठाउँमा एकजना साह्रै गरिब, केही नभएको, केही शुद्ध खानेकुरा केही नभएको, लाम्ने कुरा नभएर एउटा धजो, सरम लाज छोप्ने धजो बाँधेर श्रीमान श्रीमती गएर हात जोडेर रुन्छन्, हे प्रभु केही छैन प्रभु, खाना पाउनु खाना कति दिन भयो खाएकै छैन भन्दै गए, शरण पर्दै। यो बच्चाले नि केही खाएको छैन प्रभु, भोकै छौँ भोकै, लाउने पनि छैन खाने पनि छैन भन्दै गए। र बुद्ध भगवान यसो हेर्नुहुन्छ, दया लाग्यो। तिमी भन्नुहुन्छ परमात्माले यति ठुलो शक्ति दिँदा दिँदै तिमी किन अर्कालाई दिन्नौ? देऊ न, देऊ, अरूलाई देऊ। तिमी आजदेखि दानी, तिम्रो नाम दानी, दान गर, तिम्रो नाम अबदेखि दानी हो, दानी, दान गर, सबलाई दान गर, जे जे चाहिन्छ देऊ। ये प्रभु केही छैन, के दिउँ भए त सबै दिन्थे नि, दिन्थे, खानै आफ्नो छैन, आफूलाई खानु छैन, लाम्नु छैन अवस्था। हेर्नुहोस् यस्तो छ, यी श्रीमती यस्ती छन्, छोरो यस्तो छ, प्रभु मलाई केही त दिनुहोस् खाना। पहिला तिमी दिएला न। ए दानी आऊ, दानी आऊ, आऊ दानी, दानवीर हौ तिमी, आऊ दानवीर बन। माग्न नखोज, दिन मात्रै खोज, नमाग, देऊ देऊ देऊ, दानवीर बन। तिमी दानवीर हौ, आजदेखि दानवीर बन। हरे शिव हरे शिव, कसरी दिउँ, के दिउँ, कहाँबाट दिउँ, उता अन्नल परो छँदै छैन, दानवीर बन भन्नुहुन्छ भगवान्। कसरी बनौँ? बुद्ध भगवान् भन्नुहुन्छ कसरी बनौँ म दानवीर प्रभु, कसरी बनौँ, के दिएर बनौँ दानवीर? बुद्ध भन्नुहुन्छ हेर दानवीर, तिमी अब दानवीर, तिमीमा यो क्षमता परमात्माले यति ठुलो भकारी राखिदिएको छ, यहाँ ज्ञानै ज्ञानको भकारी, जे खोजे त्यही छ। यी संसारमा के छ? यता फर्के दुःख मात्रै छ, संसारपट्टि त दुःख मात्रै छ। यता फर्क सुख चाहन्छौ नि, यता फर्क परमात्मातिर सुखै सुख, यता फर्क परमात्मातिर सुखै सुख, संसारतिर फर्क दुःखै दुःख, दुःखै दुःख। कता फर्किन्छ? ज्ञानै ज्ञान, शक्ति न शक्ति, सबै शक्ति सबै ज्ञान। यो प्राप्त भइहाल्छ, यो यहाँको ज्ञान प्राप्त हुन्छ। यो ज्ञान निकाल, यता फर्क, जाऊ गुरुसित सोध, आज मैले चाबी खोलिदिएँ तिम्रो, ल निकाल ज्ञानको भण्डार। ओह हाम्रा गुरुले खोलिदिनुहुन्छ, हाम्रा चेलाले मैले नखोले, उफ चेलाले खोलिदिनुहुन्छ। जाऊ चेलाको समात गोडा। सब ईश्वरका अङ्ग हुन्, यी जति छन् सब परमात्माका फुलबारी हुन्, सबैमा परमात्मा छ। सबैभन्दा गरिब जो छ उसको पाउ समात, त्यहाँ परमात्मा रमाइरहेको छ। जाऊ त्यहाँ, यता संसारतिर छोडिदियो। यो त मायाको संसार हो, मायाको जाल हो, मायाको जालले फसाइदिन्छन्। जाऊ यता, जाऊ यता, यता नजाऊ यता जाऊ। तेस्रो नेत्र शिवको यहाँ बलिरहेको छ, तिमीसँग बलिरहेको छ, तिमीले नदेखेको। सूर्य बलिरहेको छ, सूर्य कसैले तेज थप्न पर्दैन, तेल थप्न पर्दैन, इन्धन थप्न पर्दैन, दाउरा हाल्नै पर्दैन, आफै बलिरहेको छ। अनादिदेखि अनन्तसम्म बलिरहेको छ। कसले तेल हाल्यो? त्यसरी बलिरहेको छ। तिमीलाई बादलले छेकेको छ क्या? यो बादल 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 तिमीले यो बुद्धिले हटाएपछि बादल हटेपछि सूर्य आफै बल्छ। तिमीले बाल्न प्रयत्न गर्नै पर्दैन। यसको प्रयोग गर। अब यहाँ बसेका भक्त जति छन् त्यहाँ धारो छ, पानी देऊ। तडपिएको आत्मालाई पानी पिएर खुवाइदेऊ। त्यहाँ पानी खाने भाँडा छ, त्यहाँ धारो छ, पानी देऊ। वचनले सान्त्वना गर। यहाँ छ वचनको भण्डार। वाल्मीकिले कहाँबाट विद्या सिके, कहाँबाट ज्ञान सिके? भिल्लामा थिए, भिल्लामा बसेर भिल्ल चोरी डकैती गर्ने मान्छेले कहाँबाट ज्ञान सिके त? ज्ञान त थिएन। वाल्मीकि कसरी लेखे रामायण? यहाँबाट झिके ज्ञानको भण्डार। कखरा भनेको के हो थाहै थिएन, एबिसिडी नै थाहा न थिएन ध्रुवलाई, कसरी सिके? यहाँबाट झिके। यता फर्क, यहाँबाट झिक्न पाइन्छ। यता फर्केर केही हुन्न। ओह मन्दिरतिर जाऊ, तिमी भोकै छौ, तिमी जस्ता 20 जना भोका मन्दिरमा लिएर जाऊ, खाना पाकिरहेको छ, स्वागत गर्छन्, स्वागत, के खाने, कति खाने, कस्तो खाने भनेर स्वागत गर्छन्, खुवाउँछन्। यता फर्क, अब यता फर्क, भोलि ठुलो होटेल छ, कसैले भन्छन् 5 स्टार 3 स्टार, के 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 खाना खानपिनको होटेल छ, ल त्यहाँ जाऊ त, हामी भोकै छौँ 10 जना भनेर, हामी नाङ्गा छौँ, भोकै छौँ, कपडाको कोठी छ, हामीलाई कपडा दिनुहोस्, नाङ्गै छौँ। अह, यतापट्टि दिँदैन, त्यो खानै खाना पाकेको छ तर तिम्रो लागि छैन, यता फर्केपछि पाइँदैन, यता फर्क, तिमीलाई खानेकुरो त्यहाँ छ, भोकोलाई त्यहाँ छ, नाङ्गोलाई त्यहाँ छ। परमात्मातिर फर्के दुःख छैन, संसारपट्टि फर्के दुःखै दुःख, दुःखै दुःख, दुःखै दुःख, तनावै तनाव, तनावै तनाव। आखिर तिम्रो केही पनि छैन, सबै तिम्रो हो। यो जगतको सारा सृष्टि तिम्रो हो। तिमी द्रष्टा हौ, द्रष्टा। तिम्रो तिमीबाट भएको यो सृष्टि हो, तिमीबाट भएको यो संसार हो। परमात्माको अंश तिमी हो भने, परमात्माले बनायो भने त्यो अंश तिमीमा छ भने तिमीले बनाएको यो हो। मबाट सृजित हो, मबाट निर्मित हो। त्यहाँ पुगेर हेर, यहाँ बसेर नहेर, यहाँ बसेर नहेर, त्यता हेरबाट, त्यताबाट नहेर, यताबाट हेर। मबाट सृजित यो संसार हो, मबाट निर्मित हो, म परमात्माको अंशबाट मबाट निर्मित हो, मबाट सृजित हो यो संसार। यो नाटक मेरो, मैले रचेको नाटक हो यो। म परमात्माको अंश मैले बनाएको नाटक हो। संसार रमणीय बनोस् भनेर रमणीय बनाएको नाटक हो, मैले गरेको नाटक हो। तिमी त्यहाँ भएर सोच, दानवीर, तिमी दानवीर हो भनेर भगवानले भन्नुहुन्छ। यसलाई हो म नाङ्गै छु, एउटा पछ्यौरा छ, अरू केही छैन। यसलाई किन चाहियो पछ्यौरा? सबै सुखी हुन्, सबै खुसी हुन्, म खुसी छु भनेर भगवान भन्नुहुन्छ। बुद्ध भगवान त्यस्तो कुरो भन्नुहुन्छ।
एक दिनको कुरा हो, धेरै पहिलाको कुरा। विदुर सबैभन्दा ठुला भक्त, विदुर वेदव्यासका पुत्र विदुर सबैभन्दा ठुला भक्त। एक दिन परमात्मालाई घर बोलाउनु भएछ। घर बोलाउनु भएको, म केही खानेकुरा केही छैन घर, खानेकुरा लिएर जाउँ भनेर हेर्दै जाँदा घर केरा रहेछन्, केरा रहेछन्। र विदुरको राधा कृष्ण घरमा हुँदा विदुरको श्रीमती साह्रै खुसी हुन्छन्, असाध्यै खुसी हुन्छन्। उनको खुसीको सीमा रहँदैन, त्यति खुसी भइन्, त्यति खुसी भइछन्, सीमै रहन, त्यति खुसी भइछन्, त्यति खुसी भइछन्। खुसी हुँदा भगवानलाई हात जोडेर उनी आसन दिन्छन्। आसनमा दिइसकेपछि उनले केरा आफै केरा भुत्ल्याउँछिन्। आफै केरा भुत्ल्याएर केराको बोक्रो परमात्मालाई दिन्छन्, राधा कृष्णलाई केरा फाल्छिन्, बोक्रो दिन्छन्, केरा फाल्छिन्। त्यस्तो त्यो खुसीले अभोर भएर, अभोर खुसी भएपछि उनलाई होस भएन र बोक्रो दिन्छन्, केरा बाहिर फाल्छिन्। त्यस्तो खुसी भइछन्। भगवान्ले त्यो बोक्रो खानु हुँदो रहेछ, जो बोक्रो दिएको त्यही बोक्रो खानु हुँदो रहेछ। राधा पनि त्यही बोक्रो खान्छन्। यी भगवान्लाई हेर्छिन्, बोक्रा खाँदै केरा उता फाल्छिन्, बोक्रो खाँदै। राधाले हेर्छिन्, बोक्रो खानुहुन्छ, केरा झन् उता फाल्छिन्। यी त विदुर आइपुग्नु, अहो क्यारेको यस्तो तिमीले, नारायण भगवान् प्रभु बोक्रा झन् दिने, खानेकुरो फाल्ने, त्यो खाने हो यो खाने होइन, त्यो खाने यो खाने होइन भनेर फेरि बोक्रा उता फाल्नु त भगवान् खाइरहनुहुन्छ, खोज्दै खाँदै। किन भन्दा खुसीले दिएको बोक्रो मिठो, खुसीले दिएको बोक्रो मिठो, बेखुसीले दिएको केरा नमिठो। खुसी साथ दिएको बोक्रो पनि मिठो, रिसाएर दिएको केरा पनि नमिठो। मलाई खुसी साथ उहाँले दिनुभयो, मलाई यही मिठो भन्दै भगवान्ले बोक्रा खानुभयो। विदुर नाट्य नाट्य, उहाँले जो दिनुभयो मैले त्यही खाएँ भने परमात्माको त्यो भाव हो, त्यो भाव हो। त्यस अर्थले तिमी आजदेखि दानवीर बन, जे छ त्यही देऊ। सबै भक्तले खान्छन्, परमात्मा रूपी भक्तले खान्छन्। त्यसो हुँदा अबदेखि यता फर्क, यता नफर्क, यता फर्क, यता यता परमात्मातिर फर्क, सुखै सुख, आनन्दै आनन्द। संसारतिर फर्क, दुःखै दुःख, दुःखै दुःख। यो शरीर त केही दिनको हो, यो लुगा केही दिनको हो, जस्तो पुराना कपडा तेजेर यो देहले लिन्छ नयाँ शरीर, त्यस्तो हो यो शरीर। त्यसो हुँदाखेरि दिएको कुरो छोड, परमात्मा तत्त्व तिमीबाट यो जगतको सृष्टि भयो, तिमीले के दिनपर्छ देऊ, जे दिनपर्छ देऊ। भण्डार तिम्रो हो, यो भण्डार तिम्रो हो, यो यावत तिम्रो हो, तिमी जे दिनुपर्छ देऊ भनेर भगवान बुद्धले ती माग्न आएकोलाई त्यहाँ पुर्याइदिनु भयो, दानवीर बनाइदिनु भयो।
त्यस्तै पहिला म आफू परिचय, आफ्नो परिचय दिनु पर्यो। तपाईँ को हो? तपाईँ को हो? आफ्नो परिचय आफूले दिन पर्यो। म यो हो। तपाईँले आफ्नो परिचय भुल्नुभयो भने त भएन नि त। भगवान अष्टचिरञ्जीवीको छोरो पुत्र वाल्मीकि भिल्लको घरमा बसेर म भिल्ल हुँ भने हिँड्या। म त भिल्लको छोरा हुँ, भिल्ल भिल्ल मगन्ते चोर डाकाको छोरा हुँ, डाका मेरो डाकैती गरेर खाने हो भने डकैती गरे हिँड्या छ। भुल्यो, आफ्नो रूपै भुल्यो, स्वरूपै भुल्यो सबै। किनभने आँखाले उता हेर्दा यतातिर हेर्दैन, भित्रतिर हेर्दैन। त्यो भित्र हेर्ने आँखाले हेर, तिमी भित्र के छ, तिमी भित्र के छ त्यो भित्र हेर्ने आँखाले हेर त, बल्ल पो तिम्रो स्वरूप देखिन्छ त नि। तिम्रो भित्र जे छ त्यो हेर, तिमी भित्र हेर जे छ, भित्र हेरेपछि पो भित्रको देखिन्छ त नि। भित्र हेर, भित्र, बाहिर हेरेर देखिन्न असली रूप भित्र देखिन्छ। त्यसो हुँदा तिमी को हो भनेको तिमीले चिन, भित्र हेरेपछि बल्ल चिनिन्छ। यहाँको बत्ती बाल त, यहाँको बत्ती, अनि भित्र हेर लाइटले, भित्र गोदामभित्र हेरेपछि बल्ल लाइट बालेर गोदामभित्र हेरेपछि गोदामका सबै सामान देखिन्छन्। लौ, अनि तिमी आफ्नो परिचय आफै बुझ, आफ्नो परिचय आफै लिए ल। त्यस्तो हो नि। किन यस्तो निरीह बन्यौ? भक्त दानवीर, तिमी दानवीर, जाऊ तिम्रो गोदाम सम्हाल, जाऊ तिम्रो सबै तिम्रो सम्हाल, तिम्रा भक्तको सेवा गर दानवीर। त्यसो हुँदा ठुलो दिलसित भित्र हेर, म को हुँ भनेर भित्र हेर, बल्ल आफ्नो परिचय पाइन्छ। बाहिर हेरेर पाइन्छ? भित्र हेरेकै छैनौ तिमी, म को हुँ भनेर थाहै छैन तिमीलाई। भित्र गएर हेर, तिम्रो परिचय भित्र छ भनेर भगवान बुद्धले भन्नुहुन्छ। र उनले भित्र हेर्छन्, भित्र गुरुबाट ज्ञान आयो, उनले भित्र हेर्छन्, तेस्रो नेत्र बाले, तेस्रो नेत्र बालेपछि भित्र आफ्नो परिचय हेरे, परिचय हेरेपछि उनी आफ्नो परिचय पाउँछन् र उनी सुखी हुन्छन्। त्यो हो गुरुले दिने, त्यो हो भक्तले बुझ्ने, त्यो हो। ओम नमो भगवते वासुदेवाय। प्रभु सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। प्रभु सबै सुखी हुन्, सबै सन्तोषी हुन्, सबै आनन्दित बनुन्। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विन वदितमस्तु मा विद्विषावहै भए। ओम शान्ति, ओम शान्ति। सबै सुखी हुन्, सबै तेजोमय बनुन्। यी तीन किसिमका ताप, कफ, वात, पित्त, यिनीहरूकोबाट बनिएका रोगबाट सबै मुक्त बनुन्, सबै तेजोमय बनुन्। भक्त र गुरु शिष्य सबै सुखी हुन्, परमात्मा जस्तो तेजिलो बनुन्। सर्वे भवन्तु सुखिनः। प्रभु ओम शान्ति, ओम शान्ति, ओम शान्ति।